नमस्कार, म अनिल श्रेष्ठ। आज लर्न फोटोसप पार्ट 2 लिएर आएको छु। मैले अस्ति नर्मल्ली सामान्य कुराहरू सिकाएँ, फोटोसपमा आर्ट बक्स कसरी निकाल्ने, ब्याकग्राउन्ड क्रिएट कसरी गर्ने र सामान्य टेक्स्ट कसरी लेख्न सकिन्छ भन्ने कुराहरू सिकाएको थिएँ। आज थोरै त्योभन्दा एक स्टेप अगाडि जान्छौँ। हामी एकदमै डेप्थमा गहिराइमा पुगेर जाँदैनौँ। तपाईँहरूलाई सिक्नलाई जति जसरी सहज हुन्छ, सजिलो हुन्छ त्यो तरिकाले मात्रै सिकाउन खोजिरहेको छु मैले। सबैभन्दा पहिला म मेरो च्यानललाई सब्सक्राइब गर्नको लागि अनुरोध गर्न चाहेँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्, ताकि मैले यसरी भिडियोहरू अपलोड गर्दाखेरि तपाईँलाई महत्त्वपूर्ण जानकारीहरू नछुटुन्, तपाईँलाई महत्त्वपूर्ण जानकारीहरू नोटिफिकेसनको मार्फतबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने हिसाबले फेरि पनि अनुरोध गर्न चाहेँ, मेरो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। ओके, हामी सुरु गर्छौँ। अस्ति हामीले सामान्य ब्यानर के कसरी क्रिएट गर्न सकिन्छ, आर्ट बक्स कसरी निकाल्ने, फाइल कसरी क्रिएट गर्ने भन्ने विषयमा सिक्यौँ। आज चाहिँ म तपाईँलाई सामान्य टुल बारहरूको विषयमा सिकाउँछु। कुन टुलले के काम गर्छ, कसरी काम गर्ने भन्ने विषयमा सिकाउँछु। Let's go. मैले यो फाइललाई क्लोज गरेँ। अस्ति मैले सिकाएअनुसार तपाईँले फाइल क्रिएट गर्न सक्नुभयो। यहाँबाट न्यूमा गएर आज चाहिँ प्र्याक्टिस टू साइज त्यही नै राख्छौँ हामी। मैले अस्ति 60 फुल साइजमा गर्न सिकाएको थिएँ। 5 फिटको लागि 5 फिट 3 इन्चको, 5 फिट 3, 5 फिट बाई 3 फिटको फाइल क्रिएट गर्न सिकाएको थिएँ। आज म डाइरेक्ट तपाईँलाई डाइरेक्ट सिकाउँछु। 5 फिट अस्ति हामीले 60 राखेर गरेको थियौँ भने आज 5 राखेर गर्छौँ। यहाँ पिक्सलको ठाउँमा इन्च नै गर्छौँ, हाइटमा 3 नै गर्छौँ, इन्चै छ। र अस्ति हामीले रेजुलेसनको कुरामा 72 राखेको थियो। यहाँ तपाईँले चाहिँ त्यही 72 राखेर सिक्नुहोस्। अहिले 60 36 गरेर 72 राखेर सिक्नुहोस्। तर म यो कुरा यो किन कसरी भन्ने कुरा पछि सिकाउँछु तपाईँलाई। अहिले मैले यहाँ यसलाई रेजुलेसन 500 गरेर CMYK गरेर व्हाइट ब्याकग्राउन्ड नै क्रिएट गरेर बिटमै नयाँ फाइल क्रिएट गर्छु। यो त भयो तपाईँको फाइल कसरी क्रिएट गर्ने, फाइल कसरी ओपन हुने, आर्ट बक्स कसरी निकाल्ने भन्ने विषयमा। हामीले यसरी आर्ट बक्स त निकाल्यौँ। यहाँनिर देख्नुहुन्छ यो मुभ टुल। मुभ टुलको बारेमा सामान्य अस्ति पनि सिक्नुभयो। यसलाई मुभ टुल भनिन्छ। जस्तै यसको काम भनेको कुनै हामीले बक्स निकाल्यो, यो बक्सलाई सार्नु पऱ्यो, यताउता गर्नु पऱ्यो भने मुभ गर्ने काम हो। यसले चाहिँ कता के गर्ने, कता सार्ने, कता लैजाने भन्ने यो मुभ टुल हो। मुभ यसमा क्लिक गरेपछि मुभ हुन्छ। यो सामान्य जानकारी तपाईँलाई भयो। अब योभन्दा तल छ देखेको छ रेक्ट्याङ्गल, रेक्ट्याङ्गलमा मार्क टुल भनेको छ। यो म योभन्दा तल अरू अप्सनल कुराहरू अहिले सामान्य पछि सिकाउँछु। अहिले म तपाईँलाई स्टार्टिङको यो फ्रन्ट लाइनमा देखिएको टुल बारको बारेमा मात्रै सिकाउँछु म तपाईँलाई। यो मार्क टुल हो। जस्तै यसको काम के, अस्ति हामीले सिकाएको थियौँ, यसलाई पुरा मार्क गरिएको थियो। यसरी नै मार्क गर्ने काम हो यसको। जस्तै यसलाई आधा मात्रै मार्क गर्नु पऱ्यो भने आधा मात्रै मार्क गर्ने, कति मार्क गर्नु छ हामीलाई त्यो अनुसार मार्क गर्न सक्नु। जस्तै यसलाई हामीले यो लेयरलाई यति आधा मात्रै चाहियो, आधा मात्रै डिलिट गर्नु पऱ्यो भने यो मार्क टुलले काम गर्छ। कति कति गर्ने भने सिलेक्सन टुल नै भनेको पनि हुन्छ यसलाई, मार्क टुल यो चाहिँ। त्यसै गरी यहाँ तल देखिएको छ ल्यासो टुल हो। यो पोलिगोनल ल्यासो टुल छ हाम्रो। यो टपमा चाहिँ यो हुन्छ। म यो फ्रन्ट लाइनमा भएको चाहिँ मैले चाहिँ अरू युज गरिराख्दाखेरि त्यहाँ देखाएको थियो। यो पोलिगोनल यो ल्यासो टुल मात्र अहिले तत्कालको लागि ल्यासो टुल मात्रै सिक्नुहोस्। ल्यासो टुल भनेको त्यही काम हो, सेम त्यही काम नै हो, तर यसले चाहिँ फ्रिली आफूलाई कुन तरिकाको चाहिएको छ त्यो तरिकाको सिलेक्ट गर्नलाई हो। जस्तै मैले यसरी सिलेक्ट गरेँ, जस्तै यसरी सिलेक्ट गरेँ, मैले जहाँबाट पनि यति छेउ मात्रै सिलेक्ट गर्न नै सक्छु, यति छेउ मात्रै सिलेक्ट गर्न सक्छु। आफूलाई चाहिएको जति भाग सिलेक्ट गर्नलाई, आफूले चाहिएको जति भाग सिलेक्ट गर्नको लागि ल्यासो टुल युज गरिन्छ। यो ल्यासो टुल हो। यसै गरी थर्डमा छ यो म्याजिक टुल हो, म्याजिक वान टुल हो। जस्तै कति भाग सिलेक्ट गर्ने यो म्याजिक हो।
जस्तै म एउटा सामान्य फोटो ल्याएर तपाईँलाई देखाउँछु यहाँ अगाडि हैन। मैले फोटो ल्याउन पनि सिकाउँछु अहिले म तपाईँलाई कसरी ल्याउने भन्ने। यो फाइल ठुलो भएको हुनाले यो मैले ल्याइराखेको फाइल चाहिँ एकदमै ठुलो छ। फाइल साइज ठुलो भएको हिसाबले तपाईँलाई गाह्रो भएको त्यो लोड हुनको लागि मैले धेरै फाइलहरू पनि ओपन गरिराखेको छु। त्यो हिसाबले कन्फिगरेसन चाहिँ राम्रो चाहिन्छ ल्यापटपको लागि, कम्प्युटरको लागि चाहिँ। यो कम्प्युटर राम्रो धेरै कन्फिगरेसन भएको, मसँग ग्राफिक कार्ड, ऱ्याम टन्न छ र पनि एकदम धेरै फाइलहरू ओपन छ। तपाईँ तल टुलबारमा देख्न सक्नुहुन्छ। यो चाहिँ जस्तै मैले म्याजिक टुलमा थियौँ हामी, म्याजिक वान टुलले के गर्छ त भन्ने विषयमा। अब जस्तै यसमा कति सिलेक्ट गर्ने, यो म्याजिक हो, एउटै सेम कलरकोलाई सिलेक्ट गर्छ यसले चाहिँ हैन। कति लेभलमा यो चाहिँ सेम कलरकोलाई कसरी सिलेक्ट गर्ने, कुन लेभलको कतिसम्मको कति पर्सेन्ट सेम कलरलाई सिलेक्ट गरोस् भन्ने चाहनुहुन्छ भने, जस्तै योभन्दा बाहिर सेतो भाग छ, सेतो भागलाई मात्रै सिलेक्ट भएको छ, यो बिचमा भएको छैन, फोटोको भागमा सिलेक्ट भएको छैन। जस्तै कालो भागलाई सिलेक्ट गर्नु पऱ्यो भने यो पहिला कुन चाहिँ चिजलाई अब सिलेक्ट गर्नुपर्ने त्यसलाई डिसाइड गर्नुहोस्, यहाँ गएर लेयर चुज गर्नुहोस्। यो विषयमा पनि म तपाईँलाई सिकाउँछु। जस्तै मलाई यति मात्रै डिलिट गर्नु छ, यति मात्रै फाल्नु छ, यो कलर मात्रै फाल्नु छ, यति मात्रै यो म्याजिक टुलले एकैचोटि गरिदियो, एकैचोटि गरिदियो, यसरी फाल्न सकेँ मैले, डिलिट गर्न सकेँ है। म्याजिक टुलको काम पनि यही नै हो। यसै गरी क्रप टुल छ। अब फाइल क्रप गर्नु पऱ्यो, कत्रो साइजमा क्रप गर्ने, तपाईँले फ्रिली गर्न पनि सक्नुहुन्छ। मलाई यत्रो यतिको साइज चाहियो भन्ने अनुसार यो यति गर्न पनि सक्नुहुन्छ। मलाई यो तरिकाको चाहियो भन्न पनि सक्नुहुन्छ। कत्रो साइजमा क्रप गर्ने फाइललाई हामीले यतिको फाइल क्रप गर्ने गर्न सकिन्छ। अनि रेटियो पनि हुन्छ तपाईँको, यहाँ आफ्नो डिफल्ट रेटियो हुन्छ, यहाँ कुन साइजको गर्ने भन्ने डिफल्ट रेटियो पनि हुन्छ, तर हामीलाई फ्री गर्न सजिलो हुन्छ, त्यो हिसाबले यो चाहिँ क्रप टुल। त्यसै गरी यहाँनिर आइड्रोपर टुल देखिएको छ। आइड्रोपर टुल हुन्छ यसलाई चाहिँ, यो आइड्रोपर टुल हो। यसको काम चाहिँ के होला भन्दा तपाईँको आइड्रोपर आफूले यसो नर्मली सेन्स लगाएर बुझ्नुभयो भने पनि तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तै यसको हेर्ने काम यो कहाँनिर, जस्तै यो भागमा कुन कलर छ, एक्चुअल कलर कुन छ त, यहाँ यो भित्रपट्टि देखाएको छ हैन, यो भागमा कुन कलर छ, यो भागमा कुन कलर छ, एक्चुअल कलर देखाउँछ यसले। यो आइड्रोपर टुल हो। यो भागमा जस्तै यो भागमा यस्तो यस्तो कलर छ भनेर देखाएको छ। हामी कलर डिफाइन गर्नको लागि, कलर डिसाइड गर्नको लागि माथि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, माथिपट्टि तपाईँले अहिले तत्काल क्लिक गरेको कलर देखाउँछ भने त्योभन्दा अगाडिपट्टि क्लिक गरेको कलर तलपट्टि देखाउँछ। जस्तै माथिपट्टि चाहिँ पिङ्क देखाएको छ, त्यो अहिले भर्खर सिलेक्ट गरिराखेको कलर हो, त्योभन्दा अगाडि कलर क्लिक गरेको कलर चाहिँ तल्लो लाइनमा देखाएको छ, राउन्डिङ सेपको तल्लो लाइनमा देखाएको छ। यसको काम चाहिँ कलर डिफाइन गर्नको लागि हो। आइड्रपर टुलले हेर्ने काम गर्छ। अब यहाँनिर देखाएको छ स्पट हिलिङ ब्रस टुल भनेको छ। यो स्पट हिलिङ ब्रस टुल भनेको के भन्दा यसको हिलिङ गर्ने काम हो। जस्तै तपाईँले यहाँ अदृश्य रूपमा यो फोटो अलिकति त्यस्तै क्वालिटीको अलिकति हाई रेजोल्युसनको भएको हुनाले जस्तै तपाईँले यहाँनिर टेक्स्ट देख्नु भएको छ, मेरो फोटोदेखि माथिपट्टि टेक्स्ट लेखिएको छ। यसको काम के हो त भन्दा फोटो रास्टराइज गर्नुपर्ने हुन्छ होइन। यो म पछि सिकाउँछु तपाईँलाई कसरी रास्टराइज गर्ने भनेर। यहाँनिर सेतो देख्नु भएको छ, ब्याकग्राउन्डमा कालो छ, यहाँ टेक्स्ट छ। यो एउटै मर्ज भएको फाइल हो, एउटै सिङ्गल ढिक्का हो यो फोटो, हामीले सिङ्गल ढिक्का ल्याएर राखेको छौँ। अब यो हिलिङ टुलको काम के हो भन्दा जस्तै यहाँदेखि यहाँसम्म मैले क्लिक गरेर छोडिदिएँ, सर र माउसको लेफ्ट क्लिक दबाएर ल्याएर मेन क्लिक दबाएर ल्याएर यहाँ ल्याएर छोडिदिएँ। अब यसले के गर्छ, केही इफेक्ट देख्नुभयो होइन, त्यहाँ भएको टेक्स्ट पछाडिको ब्याकग्राउन्डसँग मिलाइदियो। हिलिङ टुलको काम यही हो है। अब जस्तै यहाँनिर पनि यति देख्नु भएको छ है, यसलाई सर यहाँसम्म लैदिउँ, पछाडिको ब्याकग्राउन्डसँग मिलाइदियो। यहाँ क्लिक गरियो, ब्याकग्राउन्डसँग मिलाइदियो, यहाँ पनि ब्याकग्राउन्डसँग पछाडिसँग मिलाइदियो। यसको काम यो। अब यो ब्रस टुल त तपाईँले बुझ्न सक्नुहुन्छ। कत्रो हामीले के क्रिएट गर्नु छ भन्ने फरक पार्छ यो ब्रस टुल। यहाँ अलिक बाहिरपट्टि बिचमा डार्क, बाहिरपट्टि अलि तिर्मिर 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 देखिएको छ। यो किन भन्दाखेरि म तपाईँलाई देखाउँछु। यो ब्रस टुलको यहाँनिर साइज देख्नुहुन्छ, यहाँ ओपासिटी देख्नु भएको छ, यहाँ फ्लो देख्नु भएको छ, 100 100 नै छ। तर साइजमा के छ, हाम्रो यो क्लिक भएको छ। मलाई म्याक्सिमम् यो चाहिन्छ हामीले यो ब्रस गर्नको लागि, तर यसमा हुन्छ यो चाहिँ ओरिजिनलमा। यसको काम त्यही लेभलले क्रिएट भयो। आफूलाई कस्तो चाहिने हो, कस्तो फाइल चाहिन्छ, कस्तो चिज बनाउनु छ, पेन्सिल ब्रस टुल हो यो, के गर्नु सकिन्छ यसको काम भन्दा कुनै नयाँ चिज भेक्टर क्रिएट गर्नको लागि अनि तपाईँको केही आर्टहरू क्रिएट गर्नको लागि पेन्सिलकै काम गर्छ यसले चाहिँ। यो ब्रस टुल हो। त्यसै गरी स्ट्याम्प टुल देखिएको छ यो चाहिँ होइन, क्लोन स्ट्याम्प टुल हो यो। स्ट्याम्प टुलको काम चाहिँ के हो त भन्दा जस्तै यहाँ जुम गरेर हेर्नुभयो भने लाइनमा हल्का तपाईँले क्लियर देख्नु भएको छैन होला, मेरो यो कपालको भागमा थोरै सेतो छ, यतापट्टि थोरै कालो छ। स्ट्याम्प टुलको काम के हो भन्दा मैले स्ट्याम्प लिन्छु, यो चाहिँ अल्टसँग क्लिक गरेर स्ट्याम्प लिइन्छ होइन। अल्टसँग क्लिक गरेर यहाँ क्लिक गरियो, कहाँनिरको भाग लिने हो, यहाँ क्लिक गरियो, अल्ट पनि छोडियो। अब यहाँनिर यो सेतो भागमा भएको ठाउँमा गएर पेस्ट गरियो, पेस्ट हुँदै जान्छ। अब यहाँ अल्टसँग लियो सेतो भाग, अल्टसँग लियो सेतो भागमा आयो, त्यहाँको सेतो भागै हरायो, देख्नुभयो होइन। स्ट्याम्प टुलको काम यो। अब हिस्टोरी ब्रस टुल भनेको छ। हिस्टोरी ब्रस टुल भनेको यो हिस्टोरी मेटाउनकै लागि हो। हिस्टोरी ब्रस टुल भनेको हिस्टोरी ब्रस गर्नलाई, त्यो ब्याकग्राउन्ड भएको हिस्टोरी ब्रस गरिदियो यसले। यसले इरेजरको काम जस्तै गर्यो, इरेजरले पनि त्यस्तै गर्छ होइन। अनि यहाँ ब्याकग्राउन्डमा जस्तो कलर छ, यहाँ तल्लोपट्टि जस्तो कलर छ, यहाँ त्यही कलर हिस्टोरी मेटाउँछ यसले चाहिँ, त्यस्तै बनाइदिन्छ। जस्तै यसलाई उल्ट्याएर हेऱ्यो भने हामीले पिङ्कै गर्न सक्छौँ यहाँ। सरी, यो ब्याकग्राउन्डसँग मिल्ने हो, यो चाहिँ ब्याकग्राउन्डसँग मिल्ने भयो। यो कलरले यसलाई इफेक्ट पारेन, कलरले चाहिँ यसलाई इरेजमा इफेक्ट पार्छ, इरेजरमा आउँदैछौँ हामी त्यो इरेजरको पार्टमा। मैले यसलाई अन्डु गरेको हो यो। तपाईँले यहाँ फाइलमा अन्डु गर्न सक्नुहुन्छ, फाइलमा गएर निश्चित लिमिटेड क्लिकभन्दा धेरै अन्डु हुँदैन यो, त्यो भएर मैले हिलिङ ब्रस टुल युज गरेँ। अब हामी यो हिस्टोरी ब्रस टुलभन्दा तल यहाँनिर आयौँ। यो टुल के हो भन्दा इरेज टुल हो यो। यसले इरेज गर्ने काम गर्छ। जस्तै यही फोटोको भागको मैले यो भागमा क्लिक गरेर यसरी यो अलि अनक्लियरली इरेज भयो। यो किन भन्दा मैले अघि यहाँ भने जस्तै यहाँ 300मा हामीलाई यो म्याक्सिमम् यही चाहिन्छ र युज गरिराख्ने, मैले यसमा क्लिक गर्नु पऱ्यो भने यसमा क्लिक गरेर अब यसरी गरियो भने चाहिँ चाहिएको जति, जस्तै यहाँ सिफ्ट लिएर सिधा इरेज गर्नु छ, सिधा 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 सिफ्ट लियो भने सिधा सिधा हुन्छ। यसको काम यो भयो। त्यसपछि यो ग्रेडियन्ट टुल छ, यसको काम चाहिँ कलर ग्रेडियन्ट गर्ने हो। जस्तै मैले यो चिजलाई चाहिँ ग्रेडियन्ट गर्छु, पुरै ग्रेडियन्ट भयो। हामीले ब्याकग्राउन्डलाई फोटोलाई यत्तिकै छोडौँ, ब्याकग्राउन्डलाई गरौँ। ब्याकग्राउन्डलाई मैले जसरी भने जसरी नै डबल क्लिक गर्नुहोस्, लेयर 0 हुन्छ यो। ब्याकग्राउन्डलाई मैले यहाँदेखि यहाँसम्म ग्रेडियन्ट। यो ग्रेडियन्टमा पिङ्क कलर किन आयो र माथि व्हाइट कलर किन आयो? तपाईँले यति बेला मैले अघि भनेको टुलको कलर चाहिँ यहाँनिर सेतो छ, माथिल्लो भागमा सेतो छ। जस्तै माथिल्लो भागमा रातो गर्छौँ, रात गऱ्यो भने रातो आउँछ। तल्लो भागमा पिङ्क थियो, त्यो भएर पिङ्क आयो। तल्लो भागमा पिङ्क राख्छु, अहिले माथिल्लो भागमा रातो छ। अब यहाँनिरबाट यसरी आफूलाई जुन तरिकाको चाहिन्छ, जस्तो तरिकाको चाहिन्छ त्यो तरिकाले क्लिक गऱ्यो भने जस्तै अहिले रातो र पिङ्क आयो। अब यसैलाई यताबाट पनि गर्न सकिन्छ, आफूलाई चाहिएको जस्तो अवस्थाबाट जहाँसुकैबाट पनि गर्न सकिन्छ। रातोलाई माथि भागमा जस्तै ठाडै पनि गर्न सकिन्छ, यसरी सिधा स्ट्रेट गर्न सकिन्छ, तल माथि भयो, यसरी पनि गर्न सकिन्छ। अघिल्लो पोइन्ट तपाईँले कहाँ राख्नुहुन्छ भन्ने कुराले डिपेन्ड गर्छ यो चाहिँ है। यो भयो। अहिले हामीले ग्रेडियन्ट चाहिएको छैन, ल ठिक छ, ग्रेडियन्ट यतिकै राख्छौँ हामीले। अब त्यसपछि आयो ब्लर टुल। ब्लर टुल चाहिँ कस्तो अवस्था के हो भन्दा यो ब्लर टुल चाहिँ अब फोटोलाई अब्जेक्टहरूलाई ब्लर गर्ने काम गर्छ यसले। जस्तै यहीँ क्लिक गरेर हेऱ्यो भने यो म तपाईँलाई यो सेतो देखिएको गोलो घेरा सिलेक्टिङ एरिया हो, यो कति एरिया लिने भन्ने यो तपाईँलाई घटाउन बढाउनको लागि म सिकाउँछु तपाईँलाई पछि। अहिलेको लागि जति जत्रो देखिएको छ, यदि ठुलो सानो आयो भने तपाईँले यसैमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि यहाँनिर साइज देखाउँछ, साइज यहाँ यसरी घटाउन बढाउन सकिन्छ होइन, कत्रो चाहिन्छ हामीलाई। त्यो माथिबाट साइज भनेको छ, हार्डनेस भनेको छ, त्यो हार्डनेस कत्रो कतिको हार्डनेस चाहिन्छ, कतिको डार्कनेस चाहिन्छ तपाईँलाई, त्यो अनुसारले घटाउन बढाउन सकिन्छ। मैले अहिले यति लिएँ। अब यो ब्लर टुल आँखामा हेर्नुहोस् त ब्लर भयो होइन, सामान्य ब्लर भयो। अब अलिक डार्क गर्नु पऱ्यो। फेस ब्लर भयो होइन, फेस ब्लर भयो, फेस ब्लर भएको देख्नुभयो। यो ब्लर टुलको काम यो भयो होइन। योभन्दा तल छ डक टुल भन्ने छ। डक टुलको काम के हो त भन्दा म पहिला अन्डु गर्छु, यो अलिक ब्लर गरेको चिजलाई। अब यो डक टुलको काम चाहिँ के त, यसलाई घटाउनु बढाउन मैले सिकाएँ तपाईँलाई होइन। जस्तै यो भागमा सानोतिनो डिस्टर्बहरू देख्नु भएको छ, नोइज ब्याकग्राउन्डहरू देख्नु भएको छ। यो डक टुलको काम चाहिँ जस्तै यो भाग सर तानेर माथि लैजान सक्यो होइन। यो ब्याकग्राउन्डमा सिलेक्ट भएको छ, सरी दुईवटा सिलेक्ट भएको छ। जस्तै यहाँबाट यसरी डक टुलले सर र यसरी अघि कस्तो थियो अहिले चेन्ज भएको देख्नुभयो होइन। त्यही अनुसार यसरी माथि तपाईँले जसुकै गर्नु पनि सक्यो। के इफेक्ट पाउनुभयो तपाईँले? ब्राइटनेस बढायो हो, कन्ट्रास्ट बढाउँछ, ब्राइटनेस बढाउँछ, मधुरो भएको चिजलाई उज्यालो बनाउँछ हो। फेसलाई अलि उज्यालो बनायो, बढी सेतो भयो। यो आफ्नो चाहिए अनुसारको लेभल अनुसारको तपाईँले ब्राइटनेस बढाउन सक्नुहुन्छ, एक्सपोजर बढाउन सक्नुहुन्छ। मैले अन्डु गरेँ हो है। यो लेभलभन्दा हुँदैन, धेरै लेभलमा गइसक्यौँ हामी, अन्डु हुँदैन। अब यहाँनिर देखिएको छ पेन टुल। पेन टुलको काम के हो त भन्दा पेन टुलको काम पनि सिलेक्सन नै हो। यो कति सिलेक्ट गर्ने कति उस गर्ने, यो चाहिँ फोटोसोटो काट्नको लागि अनि नयाँ भेक्टरहरू क्रिएट गर्नको लागि, नयाँ अब्जेक्टहरू क्रिएट गर्नको लागि काम लाग्छ। जस्तै मैले नदेखिने तरिकाले यसरी कतिको फोटो मात्रै सिलेक्ट गर्न खोजेको, ब्याकग्राउन्ड छोडेर फोटो मात्रै सिलेक्ट गर्न खोजेको चाहिँ यहाँ देखिएको छैन, तर देखिने फोटोमा चाहिँ त्यो मिल्छ। यसलाई ब्याक गर्न पनि मिल्छ है, ब्याक गर्न पनि मिल्छ। कन्ट्रोल जेड भयो, उता माथि गएर D2 undo गर्नुभयो भने हुन्छ। यो आफ्नो तरिकाले कति सिलेक्ट गर्ने भन्ने कुरा आफ्नो फरक भर पर्छ। जस्तै यो मिलाएर सिलेक्ट गर्नु होला। अहिले चाहिँ हामीले सिक्नको लागि यसरी गरेका छौँ कति सिलेक्ट गर्ने भन्ने। यसरी सिलेक्ट गरियो। अब यसलाई यो जोडिसकेपछि कन्ट्रोलसँग इन्टर लिइदियो भने त्यो सिलेक्सनमा बदलिन्छ, सिलेक्सनमा कन्भर्ट हुन्छ है। सिलेक्सनमा कन्भर्ट भयो।
यसको काम यही हो। जस्तै योभन्दा बाहिरको मात्रै डिलिट गर्नु छ हामीले, यो फोटो मात्रै निकाल्नु छ। मैले यसलाई यहाँ गएर मैले कट गरेको यो चाहिँ होइन, कट गरेँ। अब हामीलाई बाहिरको चाहिएन, डिलिट गरिदियो। त्यति मात्रै मिलाएर मिलाएर काट्न सकिन्छ। यो चाहिँ अहिले मैले भद्रगोल त्यत्तिकै नमिलाइकन काटेको छु, एकदम छिटो सिकाउनको लागि तपाईँलाई, पछि चाहिँ मिलाएर काट्न सकिन्छ। यसको काम पनि पेन टुल काम यो हो। टी देखिएको छ, यो त टेक्स्ट टुल हो, तपाईँलाई सिकाइसकेँ। यहाँ तपाईँले टेक्स्ट टाइप गर्न सक्नुहुन्छ होइन। टेक्स्टको कलर रातो भएको भएर देखिएन, तपाईँले यहाँ गएर सेतो बनाउन सक्नुहुन्छ, यसलाई सेतो भयो। टेक्स्ट टुलको काम पनि भयो। यो यहाँनिर देखिएको छ पाथ सिलेक्सन टुल। अब यो पाथ सिलेक्सन टुलको काम चाहिँ के हो त? झट्ट हेर्दाखेरि तपाईँको माथि मुभ टुल जस्तै जस्तै देखिएको छ यो होइन। मुभ टुल र यो उस्तै उस्तै देख्नुहुन्छ हो। त्यो हिसाबले मुभ टुल लगभग लगभग मुभ टुलकै काममा यसले सपोर्ट गर्ने हो, मुभ टुललाई सपोर्ट गर्ने हो यसले चाहिँ। त्यो भएर मुभ टुल जस्तै देखिन्छ। पाथ सिलेक्सन टुल हो यो। हामीले यो पछाडिको यो रेक्ट्याङ्गल टुल हो, यसले रेक्ट्याङ्गल बक्स निकाल्न सकिन्छ। एकैचोटि आयो यो कुरा है। रेक्ट्याङ्गल बक्स रेक्ट्याङ्गल टुलले निकालिसकेपछि पाथ सिलेक्सन गर्नु पर्यो। यसलाई जुम गर्नुहोस्, यसको के चेन्ज हुन्छ यसले होइन। यहाँ छेउमा पोइन्ट देखायो, यहाँ यसले यो टुलले पाथ सिलेक्सन टुलले क्लिक गर्न साथ हामीलाई छेउमा पोइन्ट देखायो हो। बिचमासम्म त तान्यो भने सर्छ, मुभ टुल नै मुभ टुलकै काम गर्छ। तर यसको ओरिजिनल काम के हो त भन्दा यहाँ तपाईँले डबल क्लिक गर्नुभयो भने यो चिज, सरी डबल क्लिक भएन, फरक पाउनु भयो होइन। हामीलाई यसले पाथ चाहिँ चेन्ज गर्नको लागि यसलाई जस्तो बनाउन पनि सकियो, जहाँ लान पनि सकियो। अब यसलाई कता लैजाने, कस्तो बनाउने, सेप कस्तो बनाउने है, यसको काम पाथ सिलेक्ट गर्ने। पाथ नयाँ चेन्ज भयो यसले, त्यो भएर पाथ सिलेक्सन टुल नै भनिएको यसलाई। पाथ सिलेक्सन टुल काम यो हो। यसरी जहाँ जस्तो बनाउन सकियो। अब तलपट्टि योभन्दा तलको रेक्ट्याङ्गुलर टुल यो। अब हामीले टुल क्रिएट गर्नलाई रेक्ट्याङ्गल सेपमा भएको जस्तो सुकै टुल पनि क्रिएट गर्न सकियो। ठाडो, तेर्सो, होरिजेन्टल, भर्टिकल, स्क्वायर सेपमा। स्क्वायर सेपमा कसरी हुन्छ त भन्दा यो जस्तै यहाँ देख्दाखेरि त तपाईँले स्क्वायरै देख्नु भएको छ, तर यो स्क्वायरमा आयो, अघि आएको थिएन होइन। हामीले यसरी लियौँ भने तल माथि जहाँ जता पनि जान सक्छ, तर यसैलाई हामीले सिफ्टसँग लियौँ भने स्क्वायर सेपमा मात्रै आउँछ है, स्क्वायर सेपमा आउँछ। यो रेक्ट्याङ्गल टुलको काम भयो होइन। यो चिजलाई जस्तै पाथ सिलेक्सनले यहाँ दुईवटा बक्स एकै ठाउँमा जोडिएको छ यो, तर मलाई यो एउटा मात्रै डिलिट गर्नु छ भनेपछि मैले यो एउटा मात्रै डिलिट गर्नु पऱ्यो। यो एउटा मात्रै डिलिट गर्नलाई मैले यसलाई मात्रै सिलेक्ट, सरी यसलाई मात्रै सिलेक्ट गर्छु, यो मात्रै डिलिट भयो, नत्र सँगै दुइटै डिलिट हुन्थ्यो। अब योभन्दा तल चाहिँ के छ भन्दा ह्यान्ड टुल छ। ह्यान्ड टुल छ। ह्यान्ड टुल भनेको के हो त भन्दा जस्तै यो साइजमा छ, ह्यान्ड टुलको काम यताउता सार्ने हो, तर यो सरिरहेको छैन हो। तपाईँले कुनै बेला जुम गर्नुहुन्छ, हामीले जुम गरेको हुन्छ, त्यति बेला चाहिँ ह्यान्ड टुलले यसरी कहाँनिर जाने, हामी कहाँनिर छ हामीले एडिट गरिरहेको ठाउँ, कहाँनिर छ हामीले काम गरिरहेको ठाउँ, कहाँ हो हामीले वर्क गरिरहेको होइन, हामीले एडिट गरिरहेको चिज कहाँनिर छ, ह्यान्ड टुलले सर देखाउँछ यसरी है। यसरी सार्नु मिल्छ, यसरी सार्नु पनि मिल्छ। यसको काम यो हो। योभन्दा तलपट्टि छ यो जुम टुल हो। जुन प्लस देख्नुभयो उसको साइन हेर्नु त सर्चको साइनमा प्लस देख्नु भएको छ, यसले जुम गर्छ। यो प्लस त भयो, पुरै लेभलको प्लस भयो। अब यसलाई माइनस कसरी गर्ने त? जुम आउट गर्नु पऱ्यो हामीले। अघि हामीले जुम इन गर्ने, जुम आउट गर्नु पऱ्यो। यहाँनिर जानुहोस्, यहाँ हेर्नुहोस् प्लस र माइनसको साइन छ, माइनसमा सिलेक्ट गर्ने, क्लिक गर्दै जाने, माइनस भयो, माइनस भयो।
माइनस भयो, प्लस गर्नु पऱ्यो यो, माइनस गर्नु पऱ्यो यो, प्लस गर्नु पऱ्यो यो, माइनस गर्नु पऱ्यो यो। अब यहाँनिर देखिएको छ तपाईँको यो चाहिँ ब्याकग्राउन्ड र फरग्राउन्डको कलर पिकर हो। यो चाहिँ कलर कस्तो रहने भन्ने कुरा यसले डिपेन्ड गर्छ। जस्तै यहाँनिर माथि मैले कालो गरेँ, यसले के फरक पार्यो त भन्दा हामीले यहाँ रेक्टेङ्गल बक्स लिँदाखेरि कालो आयो हो, माथिपट्टि गऱ्यौँ रेक्टेङ्गल बक्स लिँदाखेरि कालो आयो। जस्तै यसैलाई पिङ्क लियौँ हामीले, माथि गऱ्यौँ पिङ्कलाई, रातो आयो। निलो गऱ्यौँ हामीले है, निलो आयो। यसलाई हरियो गऱ्यौँ हामीले, हरियो आयो। यसको काम के रहेछ त भन्दा कलर पिकर। यो चाहिँ तपाईँको भेक्टर मार्क्सको काम गर्छ यसले चाहिँ होइन। के फरक पाउनु भएको छ यहाँनिर? यसलाई क्लिक गर्दाखेरि कालो र सेतो देखायो, यसैलाई क्लिक गर्दाखेरि हरियो र कालो देखायो। यो भनेको तपाईँको भेक्टर मार्क्स हो। यो चाहिँ भेक्टर मार्क्स भनेको के हो भन्दा तपाईँको भेक्टरमा जहिले पनि कालो र सेतोको काम हुन्छ, ब्ल्याक एन्ड व्हाइटको काम हुन्छ, ग्रे स्केलको काम हुन्छ। जस्तै हामीले यही चिजलाई यहाँ हरियोमा काम गरिरहेछौँ। अब यसलाई क्लिक गर्न साथ अब यो हरियो आउँदैन, हरियो आएन हो, ट्रान्सपरेन्ट कालो रातो यस्तो के कारणले आयो भन्दा यहाँनिर हामीले यति सिलेक्ट गरेर यसलाई भेक्टर गरेको छ। यो चिजलाई सिलेक्ट गर्दाखेरि हामीले त्यति कुरा भेक्टर गरेको छौँ, त्यो ट्रान्सपेरेन्ट भएर पछाडिमा गएर बस्छ। जो अगाडिको चिज अब्जेक्ट छ त्यो ट्रान्सपेरेन्ट हुन्छ र पछाडिको चिज देखिने थोरै के हदसम्म देखिने भएर भेक्टर भएर ब्ल्याक एन्ड व्हाइटमा कलर चेन्ज, कलर ट्रान्सपेरेन्ट गरिदिन्छ यसले चाहिँ। यसको काम यो। अब लास्ट टुल छ, यहाँ दुईटा बक्स देखाएको छ, दुईटा बक्स खप्टिएको बक्स देखाएको छ। यो भनेको तपाईँको फुल स्क्रिन र हाफ स्क्रिन गर्ने हो। यो चाहिँ जस्तै हामीलाई काम गर्दा गर्दा फुल मोडमा लानु, फुल स्क्रिन मोडमा लानु पऱ्यो भने स्क्रिन चेन्ज भयो होइन। योभन्दा नि अझ फुल स्क्रिन गर्नु पऱ्यो भने पुरा फाइल हेर्नुको लागि यसलाई ब्याक गर्नु पऱ्यो। ब्याक गर्नु भनेको स्किप गर्नु सकिन्छ। हामीले स्किप गऱ्यो भने पहिलाकै मोडमा आयो हो। आजको लागि यति नै। भोलि योभन्दा अझै बेटर अप्सनहरू, अझै केही नयाँ आइडियाहरू, नयाँ टेक्निकहरू सहितको नयाँ भिडियो लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्न चाहेँ। साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस् ताकि तपाईँलाई मैले भिडियो अपलोड गरेपछि नोटिफिकेसन मार्फत तपाईँलाई अर्को जानकारी होस् र तपाईँलाई सहज तरिकाले अर्को भिडियो उपलब्ध होस्। धन्यवाद।